चाहन्छु भने दलको नेतृत्वको सन्दर्भको हामीले कुराकानी गरिरहँदाखेरि पहिलो चाहिँ नेतृत्वको स्थापना, सरी, नेतृत्वको अगाडि जाने कुरा अथवा उसलाई इस्टाब्लिस गरेर अगाडि लिएर जाने कुरा चाहिँ एजेन्डाले निर्धारण गर्ने कुरा हो।
अलिकति माइक
विषयवस्तुलाई हाँक्न सक्ने, समयको सान्दर्भिकतालाई बुझ्न सक्ने र लोकतान्त्रिक प्रणाली र प्रणालीमाथि उभिएर प्रतिस्पर्धात्मक ढङ्गले आफूलाई स्थापित गरेर लगेको छ भने उमेर या कहिलेदेखि लाग्यो, कुन बेलादेखि भयो भन्ने कुरा गौण हुन्छ। अब विषयवस्तुलाई बुझ्न सकेन, सान्दर्भिकता आफ्नो चाहिँ पुष्टि गर्न सकेन, दलभित्र पनि सकेन, राष्ट्रिय राजनीतिमा पनि सकेन भने स्वाभाविक रूपले त्यो असान्दर्भिक बन्छ। त्यो व्यक्तिका बारेमा पनि लागू हुन्छ, त्यो संस्थाका बारेमा पनि लागू हुन्छ, त्यो नेताका बारेमा पनि लागू हुन्छ। त्यसो भएको हुनाले हामीले नेतृत्वको बारेमा छलफल गरिरहँदा यो पक्षलाई नजरअन्दाज गर्न हुँदैन र गर्न सक्दैनौँ। मूल कुरा के हो भने त्यो प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धात्मक फेयर वातावरण छ कि छैन, त्यो दलभित्र छ कि छैन, त्यो प्रणाली इस्टाब्लिस गरिएको छ कि छैन, त्यहाँबाट प्रतिस्पर्धात्मक ढङ्गले म लाग्दाखेरि म नेतृत्वमा पुग्न सक्छु भनेर उसलाई त्यहाँ भूमिका निर्वाह गर्न दिइएको छ कि छैन। यदि दिएको छैन भने समस्या चाहिँ त्यहाँ छ। त्यो दिने वातावरण छ कि छैन भन्नेतर्फ चाहिँ नागरिक समाज, तपाईँहरू जस्तो यस्ता फोरमहरू तपाईँहरूले औँल्याइदिनु पर्यो कि तपाईँहरूको दलभित्र यहाँनिर यो वातावरण फेयर भएन, यो फेयर वातावरण नहुँदाखेरि यहाँ नेतृत्व विकासका लागि मान्छेले स्वस्थ हिसाबले सहभागी हुन पाएन, आफ्नो भूमिका निर्वाह गर्न सकेन, देखाउन सकेन भनेर भन्ने अवस्था उत्पन्न भयो भने लोकतान्त्रिक प्रणाली, पारदर्शी लोकतान्त्रिक प्रणाली जे हामीले खोजिरहेका छौँ त्यहाँमाथि समस्या उत्पन्न भयो भन्ने हुन्छ। जुन कुरा हामी राष्ट्रिय राजनीतिमा पनि खोजिरहेका छौँ त्यही कुरा दलभित्र पनि खोजिरहेका छौँ। अब अलिकति मेरो पार्टीभित्रको कुरा भन्न दिनुहोस्। मलाई लाग्छ सोबिताजीलाई छोडेर हामी तिनवटा पार्टीको तुलना गर्दाखेरि सबैभन्दा धेरै नेतृत्व विगत 30 वर्षमा कुनै पार्टीमा विकास भएको छ भनेर फेरिएको छ भने एमाले भित्रै होला। हाम्रो सुरुमा मदन भण्डारी, त्यसपछि माधव नेपालले 16-17 वर्ष जिम्मेवारी लिनुभयो, 5-6 वर्ष झलनाथ खनालले, झन्डै 7 वर्ष झलनाथ खनालले जिम्मा लिएपछि अहिले दोस्रो कार्यकाल वर्तमान अध्यक्षले पुरा गर्दै हुनुहुन्छ। अब उहाँले अहिले 48 सालदेखि निर्वाचित, अब जनताको बिचमा गएर मत दिएर निर्वाचित हुन पाउने अधिकार त 5 पटक होइन 7 पटक पनि हुन्छ होला मेरो विचारमा। पार्टीको नेतृत्व तहमा पुग्नु र एउटा सांसदको रूपमा निर्वाचित हुने कुरा चाहिँ फरक कुरा हो भन्ने हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले मेरो अहिलेको वर्तमान अध्यक्षको दोस्रो कार्यकाल मात्रै भएको हुनाले हाम्रो पार्टी नेतृत्व विकासका हिसाबले अब युवालाई छ कि छैन भन्नुहुन्छ भने हाम्रो महासचिव हामी सँगै विद्यार्थी राजनीति अगाडि बढाएको र त्यति बेला विद्यार्थीको अध्यक्ष हुँदै 46 सालको आन्दोलन सफल बनाउन त्यति बेला त उहाँ विद्यार्थीको उपाध्यक्ष मात्रै हुनुहुन्थ्यो, त्यसपछि विद्यार्थीको अध्यक्ष हुँदै अहिले महासचिव हुनुभएको छ शङ्कर पोखरेल। त्यसो हुनाले हामीभित्र त्यो प्रतिस्पर्धात्मक वातावरण र जे हामी परिवर्तनको खोजी गरिरहेका छौँ त्यो कुरा सम्बोधन गरेर जानुपर्छ, तर त्यसलाई लेभल प्लेइङ फिल्ड चाहिँ फेयर र हेल्दी हुनुपर्छ भन्ने कुरामा छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु।
हजुर हजुर, म रासोपा नेत्री सोभिता गौतमसँग जान चाहन्छु।
धन्यवाद।
यो नयाँ दलको रूपमा गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले उदायो, सहरी क्षेत्रमा राम्रो जनमतका साथ आयो पनि, तर यो 2 वर्षमै यसको पनि नेतृत्वमा एक खालको खडेरी जस्तो, त्यसमा पार्टी सभापतिकै सम्पूर्ण तजबिज चल्ने जस्तो त्यस्तो खालको देखियो भन्ने टिप्पणी हुन्छ, त्यस्तो लाग्दैन तपाईँलाई?
धन्यवाद यहाँको प्रश्नको लागि। जरुर अहिले पछिल्लो समय नेपालमा नयाँ ढङ्गले राजनीति गरिनुपर्छ, युवाहरूले पनि स्थान पाउनुपर्छ, राजनीतिक कोर्स चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने विचारका साथ हामी राजनीतिमा आएका हौँ। र यो राजनीतिमा आउँदै गर्दाखेरि हामीलाई फेरि यो स्पेस क्रिएट गर्नमा चाहिँ स्थापित दलहरूले नै मद्दत गरेको हो। यदि स्थापित दलहरू हुन्थेनन्, यदि अहिलेको राजनीतिक परिस्थिति बदलिँदो हुन्थेन भनेदेखि हामी उदय हुने स्थिति पनि नहुन्थ्यो होला। त्यसकारणले हामी उदय भइसके पछाडिको परिस्थिति जुन छ, यहाँहरूले प्रश्न उठाइरहनु भएको छ, पछिल्लो समय स्वत रूपमा यसो हेर्दाखेरि रवि लामिछाने एउटा नाम चाहिँ ब्रान्ड जस्तो हुनुभयो र उहाँकै नाम र उहाँकै आइडिया हो यो पार्टी भनेको। एक हिसाबले सट्टै हेर्दाखेरि पार्टी बनाएको त उहाँले नै हो नि त, होइन? उहाँकै भिजन हो नि त। उहाँलाई पर राखेर हामीले पार्टीको परिकल्पना यति छिटै चाहिँ गर्न अलि सकिँदैन कि भन्ने चाहिँ मेरो मात्रै कुरा होइन, आम नेपाली जनताकै कुरा हो जस्तो लाग्छ, जसले हामी नयाँ भनेको दललाई चाहिँ विश्वास गर्नुभएको छ। किनभने हिजोको जुन 11 लाख र अलिकति 12 लाख पुग्न पुग मत हामीले प्राप्त गऱ्यौँ, त्यो मत चाहिँ रवि लामिछानेले नेतृत्व गरेको पार्टीलाई नेपाली जनताले प्रदान गर्नुभएको हो। उहाँको आफ्नो नेतृत्वमै उहाँले यत्रो धेरै मत लिएर आउन मद्दत पुर्याउनु भएको कारणले गर्दाखेरि उहाँको नामलाई चाहिँ नि भर्खर स्थापना भएको पार्टी अहिले नै उहाँ होइन कि अथवा एउटा व्यक्तिकै पछाडि पार्टी दौडिएर पार्टी चाहिँ नि सकियो कि भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो होइन, एउटा व्यक्तिले नै परिकल्पना गरेको पार्टी हो। त्यस कारणले गर्दाखेरि उहाँको आइडेन्टिटी, उहाँको विचार, उहाँको भिजन, उहाँले नेपालको राजनीतिमा आएर जे गर्छु भन्नुभएको छ केही समय गरेर उहाँ टेस्टेड भएर त्यस पछाडिबाट जनताले मूल्याङ्कन गरे पछाडिबाट उहाँ हो कि होइन भन्ने कुराको उत्तर आउँछ होला। अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा जुन प्रश्न गर्नुभएको छ यसमा फेरि थोरै करेक्सन, एउटा मूल नेतृत्व त रवि लामिछाने हो नै, तर त्यस सँगसँगै हामी 21 जना सांसदहरू छौँ जसको आफ्नै आफ्नै आइडेन्टिटी पनि छ। हामी संसदीय निर्वाचनमा मात्रै हामीले भाग लियौँ, त्यो निर्वाचनबाट निर्वाचित भएर सदनमा जाँदै गर्दाखेरि हामीले 1 मिनटको समय पनि कुनै अर्को पार्टीलाई, कुनै अर्को व्यक्तिलाई गाली गर्नको लागि हामीले खर्चेका छैनौँ। हामीले सधैँ मुद्दा केन्द्रित विषयवस्तुमा हामीले प्रवेश गरेर ती मुद्दा केन्द्रित विषयवस्तुलाई संसदको विषय बनाएका छौँ।
हजुर
त्यसकारणले नेतृत्व भनेको चाहिँ नि सभापति मात्रै हो अथवा अध्यक्ष मात्रै हो भन्ने जुन बुझाइ छ त्योबाट अलिकति फराकिलो भएर हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नेतृत्वहरू हुनुहुन्छ र नेतृत्वहरूलाई चाहिँ अझै धेरै भुइँबाट जराबाट तान्नको लागि काम पनि भइरहेको छ।
हजुर, फेरि अर्को राउन्डमा जाउँला।
मैले यति नै राखेँ अहिले।
तर यहाँले भने जस्तै सबै पार्टीहरू अध्यक्षात्मक प्रणालीमा चले जस्तो अध्यक्षको सामूहिक निर्णयभन्दा पनि अध्यक्षकै नेतृत्व जस्तो पनि देखिन्छ। भनिन्छ लोकतन्त्रमा नेतृत्वको सही पहिचान हुन्छ र त्यसले नै एउटा सार्वभौम नागरिकले नेतृत्व विकास गर्न सक्छ। दलभित्र चाहिँ आन्तरिक लोकतन्त्र कति छ त्यसले नै त्यो पार्टीको नेतृत्व पनि परिष्कृत रूपमा ल्याउँछ र देशको नेतृत्व पनि परिष्कृत रूपमा ल्याउँछ भन्ने बुझाइ छ। काङ्ग्रेसको आन्तरिक लोकतन्त्रको थोरै चर्चा गरौँ। त्यहाँ कस्तो देखिन्छ भन्दा नयाँ नयाँ नेतृत्व आइराख्नु भएको छ, यहाँले भने जस्तो पार्टीको चाहिँ महामन्त्री हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, तर छुट्टै गुटको भेला बैठक गरेर पनि आउने अनि केन्द्रदेखि वडासम्म देउवा काङ्ग्रेस, कोइराला काङ्ग्रेस जस्तो गरेर विभाजित भएर आएको देखिन्छ। वास्तवमा यो यस्तो कुराले चाहिँ आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछ या कमजोर बनाइरहेको छ?
पहिले अहिलेको कुरामा एउटा सानो एक दुईवटा थप पूरक टिप्पणी गरिहाल्छु। डाक्टर राजनले भन्नुभयो एमालेमा नेता त हामी बदलिरहेछौँ नि भन्नुभयो। उहाँले भनेकै बेलादेखि नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अहिले शेरबहादुर देउवा, तपाईँको पनि चारै थियो होला जस्तो लाग्छ मलाई। हाम्रो पार्टी सभापति हुनुभन्दा पहिलेदेखि केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टी सभापति हुनुभन्दा पहिले पुष्पकमल दाहाल माओवादीको अध्यक्ष हुनुहुन्छ। हाम्रो पार्टी सभापति हुनुभन्दा अगाडिदेखि उपेन्द्र यादव जसपाको जे पार्टी छ विभिन्न नाममा छ नेता हुनुहुन्छ, महन्त ठाकुर हुनुहुन्छ। त हाम्रो त सबैभन्दा जवान कार्यकाल भएको हिसाबबाट हेर्नुहुन्छ भने सबैभन्दा जवान कार्यकालमै हुनुहुन्छ हाम्रो सभापति। त्यति मात्रै होइन, उहाँको जाने पनि टुङ्गो छ। यो पल्टपछि फेरि उहाँहरू सभापति लड्न पाउनुहुन्न, विधानमा व्यवस्था छ। त्यसै धेरै हामीलाई दोष नदिनुहोस्। युवाको पनि मैले भनिहालेँ, अरूका च्याउनै नपाउने बेलाको उमेरका नेताहरू, उहाँले भने शङ्करजी त शङ्करजीको बेलाको हाम्रो एनपी साउद त युवा नेतामा पनि क्वालिफाई गर्नुहुन्न धेरै उहाँले युवा भन्दाखेरि, त्यसरी त्यतातिर नजाउँ। तर एउटा झन्झट चाहिँ छ है नेपालको राजनीतिमा। झन्झट के हो भने देशको राष्ट्रपति भइसक्या, देशको उपराष्ट्रपति भइसक्या, देशमा सभामुख भइसकेका मान्छे पार्टीको क्रियाशील राजनीतिमा लाइन लागेर आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। यो शुभ सङ्केत होइन। राष्ट्रपति बन्ने अनि पार्टीको नेता हुने त्यस पछाडि होइन, मैले मानौँला, तर मैले आम रूपमा भने यो कुनै एउटा पार्टीलाई क्रिटिसाइज गर्न खोजे होइन मैले, तर यो प्रवृत्ति ठिक होइन।
खडेरी पऱ्यो होला नि त राजनीति नेतृत्वमा।
राष्ट्रपति भइसकेपछि, उपराष्ट्रपति भइसकेपछि, सभामुख भइसकेपछि फेरि पार्टीको राजनीतिमा आउने यो चलन बस्न थाल्यो, नराम्रोसँग बस्न थाल्यो। यसले दीर्घकालीन रूपमा एउटा पार्टीलाई मात्रै होइन, नेपालको राजनीतिलाई अप्ठ्यारो बनाउँछ भन्ने मलाई लाग्छ। अब अर्को, नेता बदल्न गाह्रो छ कि छैन भन्नुहुन्छ भने नेता बदल्न असाध्यै गाह्रो छ। अघि जनार्दनजीले भनेको कुरामा म सहमत छु। एकपल्ट आन्दोलनमा त्यो आन्दोलन नेतृत्व गरेका नेता बाँचुन्जेलसम्म बदल्न सकिने अहिलेसम्म देखिया छैन। हाम्रोमा पनि 7 सालको राजनीतिदेखि बिपीको छेउछाउमा लागेर अलि पछाडि लागेर हिँड्ने कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला बाँचुन्जेल उहाँहरू नेता हुनुहुन्थ्यो, सुशील कोइराला नेता हुनुभयो, शेरबहादुर देउवालाई पनि उहाँको आशीर्वाद बेगर अहिले कोही सभापति बन्न मन लाग्दैन। पार्टीमा त्यतिको तागत छ। उहाँहरूको पार्टीमा सबैतिर, उहाँहरूको पार्टीमा मदन भण्डारीले बनाउनु भएको पार्टी अहिलेको रूपको पार्टी, म पुरानो पार्टी खोज्दाखेरि कहिले 7 सालको पार्टी 4 सालको पार्टी खोजिरहेको छैन मैले। मदन भण्डारीले निर्माण गरेको पार्टी मदन भण्डारी बाँचुन्जेल मदन भण्डारी गइसकेपछि अनि त्यस पछाडि मदन भण्डारीकै नाममा चलाएको छ। त्यसै हामीमा केही न केही चाहिँ इनर्सिया छ यो समाजमा। त्यो इनर्सिया भए समाजमा परिवर्तन गर्नका लागि हामी योभन्दा गहिरो रूपबाट सोचेनौँ र समाजको स्वरूपका बारेमा एउटा मात्रै ठाउँ होइन। अहिले मजाक गर्दै थिएँ म, मजाक पनि होइन, सिरियस नोट, पत्रकार के परिवर्तन भएको छ त? पार्टी सुरु भए मात्रै होइन, कान्तिपुरको स्टार्ट गर्नु कैलाश सिरोहीले अहिले पनि हुनुहुन्छ, कान्तिपुरकोमा सँगै विनोदजी हुनुहुन्थ्यो, विनोदजी अहिले नागरिकमा हुनुहुन्छ। एकपल्ट सुरु गरेपछि जुनसुकै व्यापारीको खोज्नुहोस्, बाउ नबित्तासम्म छोरा त को पालै आएको छैन भन्दा हाम्रो एउटा ठाउँमा राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा एउटा दीर्घकालीन रूपमा स्वाभाविक रूपले परिवर्तनको बाटो चाहिँ हामीले समातेका छैनौँ।
हजुर
त्यसैले समाजमा रहेको योभन्दा गम्भीर कुरालाई एड्रेस गरेनौँ, पार्टीभित्र मात्रै परिवर्तन खोज्याौँ भन्दाखेरि सम्भव नहोला। हामी कहाँ त परिवर्तन हुने भयो। उहाँका केपी शर्मा ओली अध्यक्ष रहँदा रहँदै, उहाँका पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहँदा रहँदै, उहाँका रवि लामिछाने अध्यक्ष रहँदा रहँदै हामी कहाँ त अब आउने महाधिवेशनबाट अर्को मान्छे सभापति बन्नुहुन्छ, प्रश्न चाहिँ विधानले लेखिसकेको छ।
ठिक छ, अब एमाले र माओवादीको कुरा गरौँ न त। यो एमाले र माओवादीलाई पछिल्लो समय के भनिरहेछ नि, यो कता कता एककोशीय भयो, आन्तरिक लोकतन्त्रको कुरा गर्दैछु म, यो एककोशीय भयो जहाँ चाहिँ एमालेमा केपी ओलीको चाहना विपरीत केही पनि हुँदैन, माओवादी केन्द्रमा प्रचण्डको चाहना विपरीत, उहाँको चाहिँ इच्छा विपरीत केही पनि हुँदैन। उहाँहरूको चाहना विपरीत कोही जान खोज्यो भने चाहिँ पहिला पहिला एउटा चाहिँ टङ्क कार्कीलाई भन्ने थियो, राता आँखे जनवाद भन्ने थियो, त्यस्तो हुन्छ भनेर भनिन्छ। त्यस्तै हो राजन सर?
त्यस्तो होइन। पहिलो चाहिँ के बुझ्नु पर्यो भने केपी ओली अध्यक्ष, माधव नेपाल र केपी ओलीका बिचमा प्रतिस्पर्धा भएर अध्यक्ष भएको हो। त्यसपछि केपी ओलीको अध्यक्ष कार्यकालमै हाम्रो पार्टी विभाजनको दुर्भाग्य भोग्नु पर्यो, आफै कारबाहीमा बस्नु पर्यो। हामी त भुइँमा पछारिने स्थितिमा भएका थियौँ। त्यहाँबाट उठेर आउँदाखेरि पार्टी बनाउने क्रममा हामीले स्वाभाविक रूपमा त्यति बेला बनाउने कुरा प्रधान बन्यो, हाम्रो प्रतिस्पर्धात्मक कुरा त्यति बेला गौण बन्यो। त्यो यथार्थ हो, किनभने हाम्रो पार्टी कमजोर भइसकेको थियो, लगभग समाप्त बनाउने खालको स्थिति भएको बेलाबाट त्यसलाई उठाएर ल्याउने बेलामा एउटा कार्यकाल हामीले हाम्रो सबै कमिटीहरूलाई सर्वसम्मत कमिटी निर्माण गर्ने चरणमा लग्यौँ, वडा कमिटीदेखि तपाईँको जिल्ला कमिटीसम्मको। त्यसपछि फेरि हामी फर्केर जब नर्मल अवस्थामा हामी आइपुग्यौँ, पुरानो एमालेलाई बिउत्याएर लिएर आयौँ, अहिले हामी फेरि प्रतिस्पर्धामा फर्किएका छौँ। र तपाईँलाई अहिले भनौँ, हाम्रो 77वटा जिल्लामध्ये 76-75 जिल्लामा हाम्रो अधिवेशन सम्पन्न भएको छ। ती सबै अधिकांश जिल्लामा निर्वाचनबाट नेतृत्वमा आउनुभएको छ। यहाँ तपाईँको अगाडि हुनुहुन्छ मेरो बाँके जिल्ला कमिटीको सभापति या अध्यक्ष, उहाँ बकाइदा चुनाव लडेर अर्को प्यानलसित मतलब चाहिँ जितेर आउनु भएको छ। त्यसो भएको हुनाले यो प्रक्रिया आन्तरिक रूपमा नबुझिकन बाहिरबाट गरिने टिप्पणीको कुरा हो जस्तो लाग्छ। दोस्रो कुरा, नेतृत्व जब तपाईँले स्थापित गरिसक्नुहुन्छ भने जहाँ पनि लोकतान्त्रिक प्रणालीमा पार्टीमा जहाँ पनि के हुन्छ भने त्यो लोकतन्त्र के अरे बहुमतले उसलाई निर्वाचित गरिसकेपछि स्वाभाविक रूपमा उसका एजेन्डा त्यहाँ प्रिभेल गर्छ। उसका एजेन्डा प्रिभेल नगर्ने हो भने त उसलाई त्यहाँ तपाईँले स्थापित गर्ने कुरै भएन नि। त्यो सरकारमा पनि त्यही हो नि। एमालेबाट जितेर गएको प्रधानमन्त्री एमालेको एजेन्डामा बढी मत चाहिँ एक्सर्साइज गरेर प्रिभेल गराउँछ राज्य निकायमा, कङ्ग्रेसबाट गएकोले कङ्ग्रेसले गराउँछ, माओवादीबाट गएको माओवादीले गराउँछ। त्यसो हुँदा जनता वा कार्यकर्ता वा सदस्य जसले म्यान्डेट दिएर उसलाई त्यहाँ पुर्याएको हुन्छ, उसले त्यो म्यान्डेट अनुसारका आफ्ना एजेन्डा गराउँछ। एजेन्डाभन्दा फरक राख्ने मान्छे त्यसको असहमत हुन्छ, अलिकति साइडमा पर्छ त्यो। किन त्यही भएर त मेन अपोजिसन हुन्छ त पार्लियामेन्टभित्र पनि अर्को विचार बोकेको सरकारमा सहभागी नभएको।
त्यसो हुँदा यो सिस्टमलाई पनि नबुझ्ने हिसाबबाट उसको प्रणालीभित्र उसले त्यो एक्सर्साइज गर्न दिन्छ कि दिँदैन, त्यहाँभित्र फरक मतलाई मतलब चाहिँ उभिन दिन्छ कि दिँदैन, त्यो प्रतिस्पर्धामा सहभागी हुन दिन्छ कि दिँदैन, त्यो प्रधान पक्ष हो। सहभागी हुन दिन्छ, सहभागी हुन्छ, जित हार हुन्छ, जितेको पक्षले आफ्ना एजेन्डा अनुसार म चाहिँ पार्टीलाई यसरी अगाडि लान्छु भन्छ भने त्यहाँभित्र तैँले गलत गरिस् भन्न थाल्ने हो भने हामीले त्यो बहुदलीय व्यवस्थाको मर्म जुन हो त्यो मर्मलाई अगाडि बढ्न दिएको ठहरिँदैन जस्तो लाग्छ मलाई।
हुन्छ,
धन्यवाद।
त्यही प्रश्न जनार्दन सरलाई। भर्खरै यहाँले अलिकति नेतृत्वसँग फरक मात्रै राख्दैन भन्ने प्रसङ्गमा भर्खरै तपाईँले पार्टी नेतृत्वसँग एक खालको पार्टीको मिटिङमा फरक मत पनि दर्ज गर्नुभयो, आयो त्यो पब्लिकली पनि धेरै कुरा आयो। त्यस्तो फरक मतको केही त्यसले केही चेन्ज ल्याउँदैछ कि यो नेतृत्वलाई घुर्क्याउनलाई हो भन्ने खालको आम बुझाइ हुने गरेको छ, केही समय एउटा टिप्पणी गरेको छ, के छ त्यसले ठुलो चेन्ज ल्याउन नसक्ने र त्यही नै टालटुल हुने खालको स्थिति छ। तपाईँले उठाइरहेको मुद्दा त्यो अगाडि गइरहेछ कि आलोचकले भने जस्तो घुर्क्याउन मात्रै हो?
अब लोकतन्त्र हो, वाक स्वतन्त्रता सबैलाई छ, त्यसमा मेरो टिप्पणी छैन। र नेपालमा मुख्यतः दुईटा नेता बीपी कोइराला र पुष्पलाल, दुइटैको लिगेसीमै अहिले त्यही सेरोफेरमै पार्टीहरू छन्, त्यही आइडियोलोजीमै पार्टीहरू छन्। पहिलो कुरा त त्यसका विभिन्न रूप विभिन्न उसमा अभिव्यक्त भए पनि कुरा त्यति हो, त्यही भित्रैबाट अहिले रहिरहेको छ। अन्त पछिल्लो समयमा अलिकति लोकप्रियता बात पनि अगाडि आउँदैछ, त्यो पनि एउटा कुरा हो। अब अघि मिनेनजीले भने जस्तो, के अरे राजनजीले भने जस्तो मैले भन्ने मसँग छैन, होइन, त्यही उत्तर नभए हुनाले मैले यो सार्वजनिक रूपमा उत्तर दिउँ भनेर नै हाम्रो पार्टीभित्र पनि आन्तरिक एउटा लोकतन्त्र प्रतिस्पर्धा निर्वाचन प्रक्रियामा लैजाउँ भनेर मैले प्रश्न यही उत्तर दिनलाई हो है, यही तपाईँकै उत्तर दिनलाई मैले पहिले यो सुरु गरेको छु। त्यसले गर्दा अघि उहाँले मिननजीले भने जस्तै नेपाली काङ्ग्रेसको सभापति को हुने त भन्दाखेरि वर्तमान सभापतिले कसलाई समर्थन गर्नुहुन्छ उही हुने है, कुरा त त्यही हो। त्यहाँको अहिले प्रश्नै भएन, अर्को अहिले छैन, यहाँ अर्को चलिरहेको हुनाले मैले भनेको। अब यो भए पनि फेरि निर्वाचन भए पनि के हुन्छ, प्रतिस्पर्धामा आए पनि जित्ने त अध्यक्ष प्रचण्डले नै हो, तर उहाँ निर्वाचित भएर आइदिएपछि यो प्रश्न त हामी सहज रूपमा उत्तर दिन पाउँथ्यौँ नि भन्ने मात्रै मेरो कुरा हो।
प्रक्रिया मात्रै छिर्नु पर्यो, प्रक्रियामा।
होइन, प्रक्रियामा आइसकेपछि त्यसले के गर्छ, सुधार गर्छ नि त, त्यसले सुधार गर्छ, के अरे प्रक्रिया टाल्ने कुरा मात्रै होइन, सुधार गर्छ। अब मैले राखेको विषयको सन्दर्भमा तपाईँले प्रश्न गर्नुभयो, त्यो सन्दर्भ भने के हो भने अहिलेको राजनीतिक होइन, अहिलेको समाज, अहिलेको प्रतिस्पर्धा जे छ नि, हामीले बनाएको जो संविधान छ, जुन अहिले एउटा समावेशी लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, जुन पार्लियामेन्टमा हामी अहिले सहभागी छौँ, त्यसले माग गरेको पार्टीको संरचना बन्नुपर्छ भन्ने मेरो कुरा हो। त्यसले माग गरे अनुसारको पार्टीको संरचना बन्नुपर्छ, प्रणाली बन्नुपर्छ, विधि बन्नुपर्छ र मात्रै हामी म्याच खान्छ यससँग, न त तालमेल हुँदैन। तालमेल भएन भने अनि पार्टी एउटा खालको, अहिलेको व्यवस्थाहरू अर्को खालको हुँदाखेरि कि त हामीले आफूलाई त्योभन्दा फरक भन्न सक्नुपर्छ। यदि यही हो भने त्योसँग तालमेल हुनका लागि प्रतिस्पर्धात्मक एउटा प्रक्रिया पार्टीभित्र तलैदेखि जगैदेखि प्रतिस्पर्धात्मक प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राखेको कुरा हो। त्यसो भएर अब हुन त पुष्पलालजीबाट सुरु भएको कम्युनिस्ट पार्टी, त्यसो भन्दै गर्दा त होइन किरण वैद्यजी पनि हुनुहुन्थ्यो होइन, त्यसपछि आएर अहिले अध्यक्ष प्रचण्ड हुनुहुन्छ भन्न त सकिएला, तर पनि उहाँहरूले भने जस्तो त्यो उत्तर मेरो मिल्दैन है, मैले भन्न पनि मिल्दैन। तर उमेरको कुरा होइन, अघि उमेरको कुरा मात्रै पनि होइन, उमेर पनि एउटा कुरा हो। मैले अहिले भनेको कुरा त के हो भने अब युवा पुस्ताहरू मेरो ठाउँमा पनि अर्को आउनुपर्छ। मैले भनेको कुरा त्यो हो, मैले मुख्य नेतालाई मात्रै टार्गेट गरेको होइन, मेरो ठाउँमा पनि अर्को आउनुपर्छ, मभन्दा अझ सशक्त, मभन्दा अझ क्षमतावान मान्छे मेरो ठाउँमा आइपुग्ने वातावरण एउटा लोकतान्त्रिक प्रक्रियाबाट सम्भव छ। त्यो बाटो हामीले खोल्नुपर्छ। मैले प्रतिस्पर्धा गरेर आफ्नो प्रतिस्पर्धा मार्फत आफ्नो के भन्छ त्यसलाई एउटा व्यवस्थापन गर्ने बाटो खोज्नुपर्छ र युवा पुस्ता मेरो ठाउँमा आउनुपर्छ भन्ने त्यो मैप्रति पनि कुरा हो, यो कोही प्रचण्डप्रति मात्रै होइन। त्यसकारण हाम्रो पार्टीमा यो बहस छ, चलिरहेको छ, केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यसमा मेरो प्रस्ताव, मैले राखेको प्रस्ताव फेरि छलफल हुन्छ। हामी महाधिवेशनको पनि तयारी गर्दैछौँ, त्यहाँ पनि छलफल हुन्छ र पार्टीको प्रक्रियाबाट, आन्तरिक प्रक्रियाबाट ती प्रस्तावहरू छलफलका रूपमा अगाडि बढ्छन्। मलाई लाग्छ त्यसले केही सुधार, त्यसले केही नयाँ एउटा संरचना निर्माण गर्छ भन्ने मलाई विश्वास छ।
हुन्छ, रासोपातिर जाउँ न त। त्यहाँ नयाँ पार्टी भए पनि झन् धेरै गाह्रो छ भन्ने चाहिँ देखिन्छ, सुनिन्छ। अलिकति एक खालको रवि ब्रान्ड पार्टी भनेर त्योभन्दा माथि उठ्नै सकेन यो नयाँ पार्टी भइकन पनि। उहाँमाथि एउटा सहकारी ठगीको एउटा चाहिँ अभियोग लाग्यो र विभिन्न जिल्लाहरूमा छ त्यो पनि, होइन? जुन जुन जिल्लामा चाहिँ सभापति लामिछानेलाई लगिरहेछ त्यहाँ त्यहाँ प्रदर्शन गर्दै पार्टी हिँडिरहेको छ। यस्तो गम्भीर खालको अभियोगमा अनुसन्धान भइरहेको छ भनेपछि सिङ्गो पार्टी नै किन सती जानु परेको हो?
यस्तो छ, यसलाई चाहिँ हामीले अलिकति न्यारेसन बदल्नुपर्छ कि जस्तो मलाई लाग्छ। एउटा कुनै विषय जो गलत हो त्यसलाई 100 चोटि भनिराख्यो भनेदेखि मान्छेलाई, सुनिरहने मान्छेलाई यही पो सत्य हो कि जस्तो लाग्छ क्या कहिले कहिले। पछिल्लो समय जे भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि त्यो एउटा अनुसन्धान भइरहेको मुद्दा हो जो अदालतमा पनि प्रवेश गरिसकेको छैन। हाम्रो भनाइ स्पष्टसँग के हो भने, म अझ विशेष गरी कानुनको विद्यार्थी, मैले यो मुद्दालाई चाहिँ नि एउटा पार्टीको एउटा नेता अथवा केन्द्रीय सदस्य अथवा एउटा सांसदको आँखाले हेर्नुभन्दा अझ बढी एउटा कानुनको विद्यार्थीको आँखाले बढी हेरेको छु। कुनै पनि एउटा व्यक्तिलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न मिल्छ भनेदेखि त्यो व्यक्तिलाई थुन्नै पर्छ भन्ने चाहिँ गर्नु हुँदैन, किनभने मान्छेले एक सेकेन्ड पनि मान्छेको लिबर्टी चाहिँ खुम्चिनु हुँदैन, खुम्च्याइनु हुँदैन। मान्छेको लिबर्टी भनेको मान्छेको स्वतन्त्रताको लागि विश्वमा कति ठुला ठुला आन्दोलन भएका छन्, एक सेकेन्ड पनि मान्छेको लिबर्टी खोसिनु हुँदैन। अहिले जे भइरहेको छ यो मुद्दा अदालतमा पुगिसकेको हो हुन्थ्यो भनेदेखि अब अदालतसँगको प्रश्न सायद अब गर्ने नगर्ने त्यो पार्टीले अलग तरिकाले गर्थ्यो होला। अहिलेको हकमा त यो मुद्दा अदालतमा प्रवेशै गरेको छैन, इन्भेस्टिगेसनकै फेजमा छ, प्रहरीले अनुसन्धान गरिरहेछ। प्रहरी भनेको फेरि पनि अब पोलिटिकल्ली हेर्ने हो भने गृह मन्त्रालय मातहत भएको इन्स्टिट्युसन हो भनेपछि मन लाग्दाखेरि जो गृहमन्त्री अथवा जो सरकार हुन्छ मन लाग्दाखेरि चाहिँ नि कुनै व्यक्तिलाई डिटेन गरेर इन्भेस्टिगेसन गर्छु भनेर भनिरहने, अनि मन नलाग्दाखेरि होइन बाहिर राखेर इन्भेस्टिगेसन गर्छु भनेर भनिरहने, यो देशमा कानुन यदि सबैलाई बराबर लाग्छ हो भनेदेखि त बराबर ट्रायल हुनु पर्यो नि त। जस्तो सहकारीकै विषयमा आज 87 अर्बको कुरा चाहिँ संसदीय छानबिन समितिले भनेको छ, विभिन्न नेताहरूको नाम पनि आइरहेको छ, चाहे अब यहाँ धेरै नेतृत्वहरू बसिरहनु भएको छ, उहाँहरूको पार्टीको पनि नेतागणहरूको नाम आएको छ। उहाँहरूलाई चाहिँ नि अनुसन्धानै कतिपय अवस्थामा गर्न नपर्ने अथवा कतिपय अवस्थामा उहाँहरू बाहिरै भएर इन्भेस्टिगेसन भइरहेछ अथवा मुद्दा नचल्ने भनेर निर्णय हुन्छ, अनि रवि लामिछाने चाहिँ हिरासतभित्रै बसेर अनुसन्धान गर्नुपर्ने अथवा हामीले अनुसन्धान नगर पनि भनेको होइन क्या, पार्टीको स्ट्यान्ड अनुसन्धान नगर भन्ने नै होइन। कोही व्यक्तिले गलत गरेको छ भने त्यो मान्छेमाथि अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुने विषयलाई हामीले रोकेको चाहिँ छैन। तर अनुसन्धान गर्दै गर्दा हिरासतभित्रै राख्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ के हो त, त्यो चाहिँ सरकारले जवाफ दिनुपर्छ भनेर हामीले पार्टीको तर्फबाट सोधिरहेको हौँ, नम्बर एक कुरा। अनि जहाँ जहाँ अब रवि लामिछानेको मुद्दा जुन जुन ठाउँमा दर्ता भएको छ त्यो त्यो ठाउँमा आन्दोलन भन्नुभएको छ है। जरुर अहिले अब यो सहकारीको विषय एकदम पेचिलो विषय हो। देशमा यो 87 अर्ब अथवा अझै हिसाब गर्ने हो भने अझै कति धेरै ठुलो अमाउन्ट आउला। यो अमाउन्ट नेपाली जनताको हात हातमा पुग्नको लागि अथवा जसले गुमाएको हो उसको हात हातमा पुर्याउनको लागि अहिले मुद्दा मामिला गरेर बस्ने हो कि सरकारले पोलिसी चाहिँ डेभलप गर्ने हो भनेको एउटा व्यक्तिलाई मुद्दा मामिला गर्दैमा यो विषय समाधान हुन्छ त भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्ने हो। तर अलि बढी व्यक्ति केन्द्रित भएर अब यहाँ पनि मुद्दा मामिला, त्यहाँ पनि मुद्दा मामिला, अनि प्रक्रिया त्यही हो, जबकि एकत्रित गरेर गर्न सकिन्छ र पनि छुट्टा छुट्टै गरिन्छ। मैले चाहिँ एउटा कानुनको विद्यार्थीको आँखाले हेर्दाखेरि आज रवि लामिछानेमाथि जे भइरहेको छ त्यो चाहिँ कुनै पनि एउटा व्यक्तिलाई कानुनी राजमा यस्तो हुनु हुँदैन। हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टममै ठुलो फ्ल छ, एकदमै ठुलो फ्ल छ, जो हामीले काम गर्नुपर्ने छ।
निवर्तमान गृहमन्त्रीबाट अहिलेको गृहमन्त्रीले सिक्नुभयो कि अघिल्लो कैलाश सिरोहीको केसमा त्यसरी नै भएको थियो, त्यही सिक्नुभयो कि?
सरकारले चाहिँ होइन, म जोड्दैछु, कुनै पनि एउटा व्यक्तिले कानुनी राजमा कानुनले काम गर्नुपर्छ। हेर्नुहोस्, मैले जहिले पनि के भनेको छु भनेदेखि यो देशमा विधिको शासन हुनुपर्छ, कानुनले जे भनेको छ सो अनुसारले हुनुपर्छ। कोही व्यक्तिले स्वेच्छाचारी ढङ्गले आफू सत्तामा भएको बेला सत्ताको दुरुपयोग गर्छ भनेदेखि त्यसलाई हामीले सही भन्नु हुँदैन। अब यो मुद्दा विशेषले हामीले हेर्ने भन्ने टिका टिप्पणी गर्ने कुरा आफ्नो आफ्नो अब छुटको विषय भयो, तर सैद्धान्तिक विषय हेर्ने हो, सैद्धान्तिक हिसाबले हामीले चर्चा गर्ने हो भनेदेखि।
यो जे भइरहेको छ ठिक भइरहेको छैन। व्यक्ति केन्द्रित आन्दोलन चाहिँ ठिक होइन, व्यक्ति केन्द्रित मुद्दा चाहिँ ठिक होइन।
हुन्छ
अलि बढी अब जुन जुन ठाउँमा आन्दोलन भइरहेछ भन्नुभएको छ, पब्लिकको चाहिँ नै के हुन्छ भने अब यो जिल्लामा यस्तो आउँछ अथवा यहाँ यस्तो भइरहेको छ भन्ने थाहा भएपछि स्वतः रूपमा आफ्नो नेता भएको त्यस्तो चाहिँ फेस गरिरहेको अवस्थामा स्वतः रूपमा पब्लिकले आफ्नो विद्रोही आवाजहरू देखाउने सडक सबैको साझा हो, त्यो स्वाभाविक नै विषय हो जस्तो मलाई लाग्छ।
हुन्छ, हामी अर्को राउन्डमा प्रवेश गरौँ। यो नेतृत्व भनेको विचार हो, दृष्टिकोण हो। त्यसले चाहिँ नेतृत्वले कस्तो विचार लिन्छ, कस्तो दृष्टिकोण लिन्छ, त्यसले पार्टी पनि त्यही अनुसार चाहिँ अगाडि बढाउला, देश पनि त्यसलाई अगाडि बढाउँछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बेत बसिसकेको चाहिँ नेतृत्व भनेर टिप्पणी गर्नुहुन्छ, तर खैर उहाँ नै एउटा सानो पार्टीको फेरि नेतृत्वमै आफू बसिराख्नु भएको छ। यो हामी दशकौँदेखि एक हिसाबले यहाँहरूले भन्दाखेरि त उहाँहरूले आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर नेतृत्वमा आएको भन्ने होला, तर राष्ट्रिय रूपमा हेर्दाखेरि थोत्रो खालको नेतृत्व बोकेर हामी हिँडिरहेको जस्तो पनि देखिन्छ। यो बेत बसिसकेको नेतृत्वबाट देश बन्छ भनेर कहिलेसम्म विश्वास गर्ने होला मिनेन्द्र रिजालज्यू?
अब मैले अघि नै पनि धेरै कुरा प्रश्न भनेको छु। 5 वर्ष संसदमा जाने बाटो त मेरो बन्द भयो। अरू धेरै ठाउँमा मलाई के भन्दाखेरि सक्ने कोसिस नगर्नुहोस्। केही कुरा तपाईँले भनेको मैले मनन गरेँ पुगिहाल्छ, जवाफ नदिए पनि पुगिहाल्छ, म त्यही विकल्पलाई समातेँ। तर पार्टीको नेतृत्व भन्ने कुरा एउटा कुरा म तपाईँसँग मान्छु कि फराकिलो रूपमा विचारको प्रतिस्पर्धा हुन्छ। विचारको प्रतिस्पर्धाको कुरा गर्ने हो भने, नेतृत्वको प्रतिस्पर्धाको कुरा गर्ने, बीपी कोइराला चुनाव लड्दाखेरि पनि हाम्रो पार्टीमा निर्विरोध नभएको पार्टी हो नि त। बीपी कोइरालासँग पनि चुनाव लडेकै पार्टी हो। त्यसैले त्यो एउटा विषय भयो। अर्को विचारकै कुरा गर्ने हो भने पार्टीमा विचार बीपीले पनि समयअनुसारको विचारको परिवर्तन बीपीमा पनि आयो। पार्टी नै चल्दाखेरि पनि सुवर्ण शमशेरले कलकत्ताबाट चलाउने पार्टी र बीपी कोइरालाले बनारसबाट चलाउँदाखेरि बीपी कोइराला नेपालको त्यस बेलाको राजनीतिमा के अरे अहिंसाको बाटोबाट, मेलमिलापको बाटोबाट प्रजातन्त्र पुनर्स्थापना गर्न सकिँदैन भन्ने बाटोमा पुग्नु भएको थियो। नेपालको चुनौतीमा चाहिँ बेलायतको शासन जस्तो, बेलायतले भारतमा ल्याए जस्तो शासन होइन भनेर। अर्कोतर्फ सुवर्णजी होइन, मेलमिलापको बाटोबाट जान सकिन्छ भन्नुहुन्थ्यो। त्यसै विचारमा फरकहरू थिए। आज दिन मलाई चाहिँ कहाँ ध्यान छ भने मेरो पार्टीमा थप विचारको खोजी गर्ने भन्दा पनि एउटा चिज चाहिँ पक्कै रूपमा छ कि हामीले एउटा आधार गुमाएका छौँ। 74को निर्वाचनमा भन्दा अहिलेको निर्वाचनमा सिट बढाएको छ गठबन्धनको कारणले। 74मा गठबन्धनको कारणले ओलीजीले 80 पाउनुभयो, योपालि हामीले गठबन्धनको कारणले 57 पायौँ। ओलीजीले पाउने सिट चाहिँ हाम्रो आफ्नो घट्यो पनि, तर ओलीजीले पाउने सिट चाहिँ हामीले अरू पार्टीसम्म पुऱ्यायौँ। अघिल्लोपल्ट पनि ओलीजीले काङ्ग्रेसले पाउने सिट चाहिँ काङ्ग्रेस र एमालेको मतमा खासै फरक थिएन, समानुपातिक हेर्नुहोस् 40 र 41 थियो, अहिले 32 र 34 छौँ। अनि अरू पार्टीले पाउने सिट चाहिँ के अरे काङ्ग्रेसले पाउने सिट चाहिँ अरू पार्टीमा पुऱ्याउनु। अहिलेसम्म गठबन्धनको अभ्यास के छ भने काङ्ग्रेस र एमाले प्रतिस्पर्धा गरेर अर्को पार्टीलाई निषेध गर्नका लागि बनाएको गठबन्धन, त्यो पार्टीका सिट चाहिँ अरू पार्टीमा पुगुन् भनेर। त्यही खालको बहस र त्यही खालको राजनीतिको निरन्तरतामा म छैन। मैले के देखाएको छु, मेरो पार्टीमा एउटा वैचारिक रूपमा एउटा सोच्ने कुरा चाहिँ गम्भीरतापूर्वक आएको छ जस्तो लाग्छ मलाई। हामीहरू उदार लोकतान्त्रिक पार्टी हौँ। उदार लोकतान्त्रिक पार्टी भनेर मैले किन भने अनुशासनको डन्डाबाट हाम्रो पार्टी चल्दैन। अहिले गुट इत्यादिको कुरा गर्नुभएको थियो नि, यो धेरै अनुशासनको डन्डा चलायो नेपाली काङ्ग्रेस चल्दैन। नेपाली काङ्ग्रेस त्यसरी बनेकै होइन। मलाई हेर्नुहोस्, म विद्यार्थी राजनीतिमा हुँदाखेरि मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको 38 सालमा भन्नुभएको कुरा मैले अहिलेसम्म बिर्सेको छैन। ए बाबु हेर्नुहोस्, मैले यो पार्टी त स्वयंसेवक रूपमा मान्छे आउनु, जहिलेसम्म बस्छ तहिलेसम्म बस्छ। मैले कतिका मलाई दबाब हुँदा त प्रदीप गिरीमाथि त कारवाही गरेको छैन अहिलेसम्म भन्नु 38 सालमा। प्रदीप गिरी पछि नेपाली काङ्ग्रेसको यत्रो नेता भएर अब बिति पनि सक्नु भएको छ। त्यो काङ्ग्रेसको परम्पराबाट काङ्ग्रेस पार्टी जसले शेरबहादुर देउवालाई पनि कारवाही गर्यो, अर्को पार्टी बन्यो, फेरि अहिले शेरबहादुर देउवा दुइटै मिलेको पार्टी पनि मिलाउनु, मिलेको पार्टीको सभापति हुनुभएको छ। त्यसैले हाम्रोमा यो भइरहेको छ। अस्तिकै दिन पनि भर्खर केन्द्रबाट एउटा विज्ञप्ति आएको थियो, कुनै भेला छैन कोशीमा भनेर म त्यही भेलामा विशिष्ट अतिथि भएर बोलिरहेको थिएँ।
त्यसैले यो काङ्ग्रेसको आफ्नो चरित्रभित्र हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय हो। आजको दिन एउटा झन्झटमा चाहिँ हामी परेका छौँ है। परेका छौँ के भन्दाखेरि नेपालका वामपन्थी दलहरूसँग हामी यो लसपस गर्दा गर्दै, लसपसै भनौँ अरू के भन्ने होला, लसपस गर्दा गर्दै हाम्रो अनुहार पनि अलिअलि वामपन्थी खाले बढी हुन थाल्यो, स्वभाव पनि अलिक वामपन्थी खाले बढी हुन थाल्यो, पार्टी सञ्चालन पनि डन्डाबाटै चलाउने खाले हुन थाल्यो है। नेता पनि चलाउनु पाइँदैन, नेताको बारेमा बोलेको कारवाही हुन्छ भन्ने अथवा नेताको बारेमा बोलेको भने लाइन लाएर विज्ञप्ति आउने खाले पार्टी अलिअलि बन्दैछौँ। त्यसले विचारमा पनि हाम्रो फराकिलो पार्टी बन्यो भने ब्रड स्पेक्ट्रमको पार्टी हो। ब्रड स्पेक्ट्रमको पार्टीमा हिजो सुवर्ण शमशेर।